ल आऊ आऊ आऊ, हिँड्नु नसकेको हेर।
ल आउनु आउनु छिटो
लु के छ सबै गाला रातो रातो, आम्मामामा।
घट घट पानी खानु पर्ने।
यो डाँडा चाहिँ शङ्खसभाको बानेश्वर डाँडा भन्दा चाहिँ कम छैन है साथीहरू, एकदमै रमाइलो छ यहाँ चाहिँ। हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म कल्पना फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरको सामु। हजुर पनि सन्चै हुन्छ होला, हामी पनि एकदमै, म पनि एकदमै सन्चै छु। अनि आज हामी चाहिँ, म चाहिँ कस्तो खालको भ्लग बनाउँदैछु भने आज हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ। अनि दसैँलाई पनि बिदामारी गरियो, सबै दसैँ यसपालिको दसैँ पनि सिद्धे साथीहरू। अनि हामी चाहिँ अब घुम्न जाँदैछौँ आज। के कस्तो हुन्छ आज म चाहिँ दिनभरिको भ्लग बनाउँछु, के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। यहाँ त भित्र त अँध्यारो न अँध्यारो, पानी पर्नु आँटे जस्तो छ। छाता बोक्नु पर्थ्यो अनि कान्छीलाई पर्यो भन्नु पर्ने थियो। लु आउनु है तल। लु अब हामी चाहिँ लाग्यो घुम्नलाई भन्न नि पानी पर्नु आँटिसक्यो। किन हौ त्यस्तो साह्रो? ल आउनुहोस् अनि स्वागत छ मेरो भ्लगमा। अब हामी चाहिँ अब घुम्न जाँदैछौँ। अब घुम्न त हिँड्ने, अब पानी पर्ने घाम लाग्ने। ए छाता त बोक्यो स्वाङ लग्यो। साथीभाइहरू यहाँ लुगा लाउँदैछ, लु छिटो छिटो छिटो। लु यहाँ कान्छीमा आइसकेको छ रेडी भएर।
टिकटक बनाउनु पर्ने थियो त साँच्ची।
माइली बुहारी लु छिटो गर न। माइली बुहारी यहाँ बनिँदैछिन् है। ल है साथीहरू, अब हामी चाहिँ लागेको बाहिर चाहिँ यस्तो घाम लागेको छ, गर्मी भएर पुरै। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ, के कस्तो हुन्छ है त। अब उतै भेटौँला बाटोमा। घरभित्र बस्दा बस्दा यसो बाहिरको हावा खानु पर्यो भनेर हामी चाहिँ निस्किँदैछौँ। हेरौँ कहाँ पुगिँदो रहेछ। घाम चाहिँ यस्तो लागेको छ, गर्मी आम्मामामा। ए घामले त मार त हौ, भुतुक्कै बनाउने। कसै आयो भने हाइले हान्नु लागि। अब दसैँमा बस्दा बस्दा मासु भात खाँदा खाँदा एकदम मोटाइयो कि, त्यही भएर हामी घट्नुलाई पनि घुम्नलाई पनि हिँडेको।
सिधीबाट जानु।
घाम यस्तो लागेको छ, अहिले जाडो होला जस्तो भएर पुरा उलाएर हिँडेको थियो ज्याकेटहरू, अहिले त उयो खोलेर टी सर्टमा हिँड्ने हो। ल आऊ, केही देखेको छैन हौ अँधेरोमा।
अहिले बनाउनु न।
घामले त अनि पुरै खरिलो बनाउने खाँदै हिँड न।
अहिले खाँदा हुन्छ नि त।
मेरो छोराहरूलाई पनि जाऊँ भनेको, घरि के खाने भन्छ यिनीहरू त।
माथि भयो।
ए यताबाट होइन, यहाँबाट आऊ, यहाँबाट
हाम्रो सासु आमाले सुनाउँदै थियो अघि।
यहाँबाट। गाउँघरमा त यस्ता बाटो त कति हिँडेर हुर्कियो हुर्कियो,
बिहे गरौँ
छातो भएको मान्छे त पछाडि हिँड्नु नि।
बानी हराएछ नि त हौ।
बिहे गरौँ भन्नु अनि।
के साह्रो चाहिँ सास रोके।
बोजू
अनि यिनीहरूले यस्तै
खानुहुन्छ।
तल झुन्डिएको हेर्नु तल।
सिजन त झन् 4-5 बजे आयो।
ल जाउँ जाउँ, ल आऊ आऊ आऊ, हिँड्नु नसकेको हेर।
ल आउनु आउनु छिटो आउनु। ल सकिँदै भयो गाइज।
लु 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 गाइज बोल गरौँ। के अन्त नि बसेर खाएर मात्रै भएन, बेला बेलामा
दसैँको मासु
बेला बेला बेलामा पनि पचाउनु पर्यो खा हिँडेर।
झन्डै मऱ्यो।
अनि कहाँ पसिना निस्क्यो त?
निस्किएको छैन।
एउटा छैन पसिना खोइ।
त्यो नानी खुवाउँदै।
What is this?
A नानी बाबा। ल ल पछि निकालौँ है।
शीतल हावा आयो।
आनीले नि हँसाएर मार्ने भयो मलाई त।
स्वर त खर, स्वर त खर रहेछ।
अब त नजाऊँ है। तिमी खेल्नेमा त
कसको?
यता हेर न, गर्दैछ त आफ्नो गर्लफ्रेन्ड।
ए त्यो हामीलाई यता
धम्काउँदा नि आउँदैन न एउटा हावा ल।
यसले चाहिँ फोन कहाँ पुग्यो?
ए
ल अहिलेसम्म फेरि भेटौँला है साथीहरू, गाह्रो भयो हिँड्नलाई। कस्तो राम्रो बजार बनिसकेको छ यहाँ पनि।
म त उरास लाग्छ त्यस्तो
बस्नु त यस्तोमा आनन्द हुन्छ नि है। बजारमा त ए गाडी धुवाँ धुलो टाटा टुटुट।
चुनी खेल हेर्दै कस्तो शान्त खालको छ
यही त हो त डाँडा, उतै हो।
त्यहाँदेखि।
यहाँदेखि जानुपर्छ कि उकालो, यहाँदेखि उता पर पुगेर फेरि उकालो आएर फेरि यता घुर्नुपर्छ त। अनि कस्तो राम्रो मौसम भएछ उज्यालो। इस हाम्रा टिमहरू वाउ अलिक कराम न हौ, सबै सेलाएको। अब दसैँमा खाएको जम्मै निकाल्नु पर्यो नि त आज हिँडेर। अनि
घरमा त सिरियलहरू बनाउँछ
हामी गएर एक दुईवटा बनाएर आऊँ क्या भिडियो।
तर यसमा त बनाउँछ।
यहाँको म सर यहाँको भ्यू देखाउँछु म।
उसले
कस्तो राम्रो आकाश खुलेको छ कि।
कसले किनेको त?
सन्जुको उसले तल मुनि आएको छैन हो, तिनीहरूको छोराले उयो यहाँदेखि नि यता
लु के छ सबै गाला रातो रातो, आम्मामामा माइली बहिनी गाला त यो
अनि यता नि काठमाडौँ भयो त अनि भयो।
सबै गाला स्याउ जस्तो भएछ है।
घट घट पानी खानु पर्ने।
गर्नु भएको
अब लिपस्टिकहरू लगाएको गएको भयो, फोटोमा के गर्नु बोक्नु भयो?
होइन, माथि जाने नि। ल अब हाम्रो यहाँ खाजा रेडी भइसक्यो।
पानी
पानी पर्दैन होला हौ कि एउटा बोक्ने हो त? हात पखाल्नु चाहिन्छ होला नि त फेरि। अहिले पानी पर्यो भने बर्बाद होला। यहाँदेखि जानुपर्ने हामी, यहाँदेखि उकालो होइन कान्छी?
उहाँदेखि
अँ अलिक पर्छ होइन, यहाँदेखि उँभो होइन कि ऊ माथिदेखिको के?
कहाँ टाढो जाने?
ल आउनुहोस् आउनुहोस्, भारी पारीले बोकौँ है।
भरे गर्दा हो म त।
बोक न आनीले।
म त मैले किनेको म छुनु दिन्न, आफै बोक्छु।
खोइ अर्को पोका चाहिँ। ल आउँ है अब।
अहिले त यहीँ त
ल है साथीहरू, यहाँ हेर्नुहोस् दर्शकबिनहरू,
हेर्नुहोस् पारे
तारे भिर चुन्नी खेल, चुन्नी खेल जाम भनेर हिँडेको।
माथि टाँसा टुसुक बसिहाल्नु।
आयो ल
म त नलाउन त नि।
आहा कस्तो राम्रो यहाँदेखि उता हेर्नु त ऊ, यहाँदेखि उँभो हो नि हामी जाँदा फेरि उहाँदेखि।
यो पारी चाहिँ के होला नि?
म पारी देखाउँछु है हजुरहरूलाई, खासै राम्रो यहाँ टल्केर।
यहाँबाट
यहीँबाट जाने हो बाटो तारेभिरको चाहिँ।
यहाँ त यहीँबाट नि जान्छ नि, तर कति छुट्टिन्छ है थाहा भएन। पोहोर पटक त हामी यहीँबाट गएको।
तारेभिर नाइली बहिनी के भयो? रुनेला भयो हो, पुरा हुँ रुँदै हिँड्ने होला। ए हामी जानुपर्ने चाहिँ लाग्यो अब उकालो। हजुर के? ए साँच्ची त है। छिटो के भातै नखाएको गरेको? म बोकौँ त। लु खै म यहाँ माइलीबाट बोक्नु पर्यो। यहाँ खै यहाँ स्टेज समात्नु त।
माइली चिसो खाइहालौँ त यहीँ बोक्नु गरौँ, तरन लाग्छ।
भरे जाने मुख मिठाउँदै।
भरे चाहिँ के गर्नु त नि? हाम्रो यात्रा चाहिँ जङ्गलको सुरु भयो अब। यस्तो उकालो त जिन्दगीमा चढिएको थिएन भन्नु अरे।
म त अक्करको भिरमासतिर पनि चढेँ।
यता पो होला हौ हामी जाने त। यता त्यो त होइन कान्छ, यता यता हो, त्यो त अर्कै बाटो होला।
माथि पुगिँदैन।
भा उधो उधो गइन्छ, उता उता चाहिँ हो जस्तो लाग्छ अस्ति हामी।
उँधो गइन्छ।
त्यस्तो पनि
अरे जुन चाहिँ हिँड्नु सक्दैन त्यो हेर न कराएको उहाँ।
म त सकिनँ हिँड्नुलाई।
खै एउटा नाम्लो भए नि म बोक्ने थिएँ हौ।
उफ्रेर चढौँ।
लु कान्छ यहाँ म भिडियो बनाइदिँदा म बोक्छु माइली हाल्न।
ए कहाँ लड्नु भने दुवैजना।
लड्दैन साँच्ची हो, साँच्ची म बोक्छु हौ। ओइ
कान्छ त नुहाएछ है पसिनाले।
गोरान बस्ने खाने।
लु कान्छी लु भिडियो बनाउँदा म माइली बहिनीलाई बोक्छु।
सही बात बोला। के गर्नु?
माइली बहिनीलाई के
के को बोक्नु अहिले?
कस्तो हुँदो रहेछ?
मैदानमा बोक्नु।
ल स्वाङ साह्रै मन दुःख गर के।
बाख्रा भयो।
खै म नि अगाडि कुदौँ त। सबैले
हिँड्नु त मुस्किल परेको।
ओ पावर देखाएर मान्छेहरू केही छैन। ओहो बाख्राहरू पो
ए त्यो के हो
त्यस्तो अरू के के त छैन नि पार्क सार्कहरू।
छैन, यो
छैन, यस्तै हो डाँडा। यता
मात्रै।
यस्तै
के माथि जाउँ त उतो डाँडामा?
पर्दैन भयो यहीँ यहाँनिर यहाँ
लु भयो, लु घाम छ, यहीँ हावा आउँदैछ त।
यहाँ भएन हौ।
के छ?
ल साथीहरू अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब यहाँनिर हल्का
विश्वको सोझीमा पर्ने एउटा रेकर्ड यो रहेछ।
किन फोटो नखिच्ने, भिडियो नबनाउने?
किन
मैले नि आधा कुरा गरेँ। मैले चाहिँ यहाँ त मान्छे खाली आउँदैन रहेछ हौ कोही पनि नि भनेको। उसले चाहिँ अन्त बोकेरै ल्याउँछ नि खानेकुरा केही पाउँदैन।
मैले जोडीको भनेको होला।
गर्लफ्रेन्ड एउटा न एउटा लिएरै आउँदो रहेछ नि त।
एउटा एउटा छ। मैले के
ल है साथीहरू अब हामी यहाँ चाहिँ यसो हल्का पानी सानी खानुपर्ने हुन्छ हामी चाहिँ यहाँनिर।
गलेको बेला नत तैँले एउटा खाइस्, अनि फेरि तैँले एउटा खाइस्।
अब
त्यही हो।
त्यस्तो गरेर अनि सबैको दुइटाको टेस्ट हुन्छ नि त।
जुत्ता सुत्ता खोलेर अब बस्नुपर्छ यहाँनिर।
एकछिन भए नि आराम गर्नु
आए ल आमा
मैले। म त्यस्तो नेगेटिभ कुरा सम्झेको थिइनँ, गलेको बेला
पुरा आफू त सिधा मान्छे होइन,
ए साइला काइला मामाले पो भनेको भनेको छ।
म सिधा मान्छे सिधै सिधा।
जुगा आयो क्या हौ।
के को आउँछ लत चाहिने?
तपाईँकोमा
आमामामा सबै सुरुवाल त हिलो भयो।
तपाईँ हामी पोहोर आएको बेला टाइममा चाहिँ आउँछ हौ, पोहोर असार साउनमा आउँछ क्या पानी पर्ने सिजनमा।
के बेला पो आएको थिएन हामी त्यति।
अब त जाडो लागिसक्यो।
ल अब हामी चाहिँ खान्छौँ, खानेकुराहरू के के छ यस्तो त्यसो मुख मिठास गर्नु पर्यो, त्यसपछि अनि फेरि हामी भिडियो बनाउनेछौँ, टिकटक बनाउनेछौँ, बाँकी नै छ नि हो।
यो लामो सुरुवाल त म त ठिक्क लाउनु सक्दैन।
बल्ल बल्ल त आइपुग्यो हामी। ल है त यहाँ हामी बस्ने एरिया चाहिँ यस्तो रमाइलो डाँडा छ यहाँ चाहिँ।
हामी बस्ने एरिया अरे।
हामी बसेको यता उता देख्नु ब्याकग्राउन्ड
लु यो दुईटा नातिलाई मेरो तर्फबाट यो।
धन्यवाद।
तिनीहरू तातो होला, म त चिसो।
चिसो है मलाई पनि कहाँ,
अनि यहीँ किनेको नि त यो।
यो मिलिमिली खा, यो मिलेर रुगा लाग्नेहरूले यो खा।
चिसो रहेछ, चिसो चिसै छ।
मलाई त चिसो है।
एउटा एउटा होइन मलाई न लु मलाई।
ल खाइमा साथीहरू गर्मी भइरहेको थियो एकदमै।
खाए ल।
खाए ल लु खाम खाम सबैजना। हाम्रो चाहिँ यहाँ सबैजना बसेर हामी खाँदैछौँ यहाँनिर। बल्ल बल्ल आइपुग्यौँ। अब यस्तो राम्रो मौसम भएको छ,
गिलास ल्याइदिएको छु, अलिकति यो नि खान्छ। मलाई चाहिँ कसले दियो? लु त्यो के कसो गरेर खाएको
एकदम दामी छ।
लु लु लु, यसरी गर्न, यसरी।
एकदम
ल अहिले भेटौँ है त है साथीहरू।
छामाले धन्न सबैको देखाउनु भएछ यहाँ।
यहाँ आनीले छुट्टै लिँदै हुनुहुन्छ यहाँनिर।
ला न ला।
यहाँ दालमोट पनि छ। ए लु दालमोट पनि फोर्नु न कसैले त।
यस्तो पनि छ।
रातो पनि छ, सेतो पनि छ, हरियो सबै थोक छ है साथीहरू। आज हाम्रो चाहिँ
दुध उम्लिएछ के?
यो दुध उम्लिएर के माथि पोखिने भएछ क्या, अघि हल्लिएर उम्लियो।
बस्नु छेलिन्छ नि त फेरि ड्याममै। माइली पनि छेलिसक्यो।
हो, म नछेलियोस्।
अलिअलि यताउता गर्दा देखिन्छ नि त।
यता बस्दा पनि देखिने छ हौ।
त्यत्रो भयो नछेलियोस् म भन्दैछ।
खेल्नुहोस् भनेको हौ।
खोइ हौ, फोर्नु त फोर्नु।
अलिक ठुला खालको चाहिँ छ।
भिडियोमा चाहिँ अरूमा नि भाउजूको भिडियोमा जहाँ नि धेर मै देखिन्छु।
के हो यो?
मै पोखा त नि।
पोखाएको होइन, यहाँ थियो नि।
कहाँ थियो?
के हो यो बलुन?
ए यो त म त कसैले यहाँ तपाईँ लानु न।
प्लास्टिकमा खनाउनु सबै।
लु यहाँ हातमा झोला मात्रै भयो कि दाल मात्रै। हेलिकप्टर कस्तो ल्याउनु अरे त?
यहाँ टुने खेला आइपुग्नु एक घन्टा लाग्यो।
ए यहाँ नि तै निस्केछ।
ओइ म त बिहा लाग्छ, खुट्टा कत्रो कत्रो देख्छु।
अनेक गरेर पठाउँछु, राम्रो राम्रो बनिएर पठाएको लिएन अरे। अनि भरे कान्छा त्यो अर्को आइफोनबाट खिचेको मेरो आमा यो सबै तिलगोठीहरू निस्केको।
सबै देखिन्छ।
अहिले
त्यो साथीहरू अहिले भेटौँ त, भिडियो लामो भएछ त। बाई।
त्यो के के भन्यो
हेलो साथीहरू, हामी चाहिँ सबै खानपिन खाइसकेर अब हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ। एकदमै रमाइलो डाँडा छ। यो डाँडा चाहिँ शङ्खसभाको बानेश्वर डाँडा भन्दा चाहिँ कम छैन है साथीहरू, एकदमै रमाइलो छ यहाँ चाहिँ।
ए घर जाऊ, घर जाऊ।
शङ्खसभाको बानेश्वर डाँडा जस्तै लाग्छ मलाई चाहिँ, त्यही भएर यहाँ घरिघरि आउन मन लाग्छ। त्यही भएर एकदमै रमाइलो डाँडा छ यहाँको चाहिँ,
डाँडा भनेको।
शङ्खसभाको।
पछाडि मान्छे देखेको छ नि हौ।
म यहाँ सट्ट देखाउँछु है साथीहरूलाई। यहाँ तल चाहिँ यस्तो बजार रहेको छ, त्यसपछि बजारकै माथि डाँडामा चाहिँ एकदमै रमाइलो डाँडा छ यहाँ चाहिँ। त्यही भएर हामी बेला बेलामा आउने गर्छौँ यो डाँडामा चाहिँ। अझै यहाँभन्दा उतापट्टि अझै रमाइलो डाँडा छ कि, हामी त्यहाँ चाहिँ गएको छैनौँ। अहिले एकछिन त्यहाँ पनि जान्छौँ हामी। यहाँदेखि त्यता हुँदै हुँदै टक्कसँगले त्यहाँदेखि हामी घर जानेवाला छौँ। साथीहरू यस्तै छ आजको चाहिँ घुमघाम हाम्रो।
टोनी त हिँड्दै आउनु नि त, म जस्तै ऊ पर
यहाँ टिकटक बनाउने कार्यक्रम छ यतापट्टि चाहिँ।
लु लु लु, अलिक यहाँबाट हिँड्नु।
यहाँ हाम्रो छोरोहरू एकदम यहाँ खेलिरहेछ। भयो,
एकछिन उता सिधा हिँड्नु न, सिधा हेर्नु न, एकछिन भएको छैन।
यहाँ टिकटकको सुटिङ भइरहेछ साथीहरू।
यता सिधा हेर्नु न, पाउनु अलिक यता आउनु, पछाडि अझै पछाडि।
यहाँ चाहिँ हाम्रो राम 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 सुटिङ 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 त्यो चाहिँ
गो गो गो, फर्किनु।
ल कोही यतातिर हुनुहुन्छ।
ओए यो
ल है, हामी चाहिँ अब यहाँनिर फोटोहरू खिच्यौँ, अब हामी चाहिँ जाँदैछौँ। ओए माथिबाट होला हौ, माथि जाने
नजाउँ भनेको हौ। बाटै कता हो, कता थाहै छैन।
र यहाँ माथि डाँडामा पुग्नु पर्यो नि त, यत्रो आइसकेपछि त नि अब
अघि त्यहीँ जानु।
यस्तो राम्रो
सल्लाह गराएको रात परिरहेको है,
नाचौँ नाचौँ ल।
मलाई किन नाच्नु?
हामी चाहिँ अब घर लाग्यौँ है साथीहरू। यो समात न एकजनाले, कान्छो समात।
दाजु हो, दाजु हो।
ओ रुमाल चाहिँ के यहीँ छोड्ने हो? अब हामी चाहिँ घर गएको साथीहरू, रात पनि परिसक्यो, घाम अस्ताउने बेला भयो। ल आउन, फोटो खिचेर नि अगाइयो, भिडियो बनाएर टिकटक बनाएर नि अगाइयो।
यस गाइस, मेरो फोटो।
ल अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू सबैजना। धेरै डाँडा काँडा धेरै डुलियो, धेरै भिडियो बनाइयो,
रक रक डुल्ने भाउजू हो। Bye bye,
धेरै रक रक अरे, रक रक चाहिँ नगरौँ है साथीहरू। लु सबैले बाई बाई भनौँ त।
बाई।
बाई बाई, अहिलेलाई नेक्स्ट भिडियोमा भेटौँला है त।
गुड नाइटमा।